17। त्यस दिन शिवनारायण जहान र केटाकेटी सबैलाई खेतमा छाडी अलिक सबेरै घर फर्के। डाक्टर गोदत्त प्रसादलाई भेट्टाइहाल्नुपर्छ भन्ने मनसाय गरी शिवनारायण हत्तरपत्त फर्किरहेका थिए। नानी थकुले भात पकाउन नगई लतमायाले नै साबिक झैँ भात पकाएको भए डाक्टर गोदत्त प्रसाद घरमा भेटिने पनि थिए। तर शिवनारायणले डाक्टर गोदत्त प्रसादलाई आफ्नै घरमुनि भेट्टाए। डाक्टर गोदत्त प्रसादलाई हेर्न छिमेकी घरका आइमाईहरू पनि झ्यालझ्यालमा झुम्मिरहेका थिए। यो दृश्य पनि शिवनारायणले आउँदा आउँदै देखे। यो देखेर उनलाई झन झोंक चल्यो। शिवनारायणले डाक्टर गोदत्त प्रसादलाई वास्तै गरेनन्। बरु डाक्टर गोदत्त प्रसाद नै अडेर शिवनारायणसँग बोले, आज त सबेरै आउनुभयो। शिवनारायणलाई यो झन मन परेन, तर रिसाउन पनि शिवनारायणले ठिक देखेनन्। एकछिन के गरौँ कसो गरौँ गरेर शिवनारायण बोले, धेरै दिन भयो तपाईंसित कुराकानी गर्न नपाएको, आज सबेरै फर्कनु भएको मौकामा एकछिन कुराकानी गरिहालौँ भन्दै डाक्टर गोदत्त प्रसाद शिवनारायण साथ फेरि माथि आउन खोजे। शिवनारायणलाई पर्यो फसाद। उनी भित्रभित्रै रिसले चुर भए, तर केही भन्नु पनि असभ्यता हुने भयो। के गरौँ के गरौँ के भनौँ के भनौँ गर्दैमा झटपट शिवनारायणले भने, भइगयो, फर्किसक्नु भएको मानिसले किन फेरि दुःख गर्ने? केही दुःख छैन मलाई, तपाईँ जस्तासित कुराकानी गर्नु पनि के को दुःख, बरु सुखको कुरा हो। यस्तै सौभाग्य जीवनले पाइरहोस् न, मन्द मुस्काउँदै डाक्टर गोदत्त प्रसादले भने। शिवनारायणले केही पनि भन्न सकेनन्। डाक्टर गोदत्त प्रसाद पनि शिवनारायण सँगसँगै फेरि माथि उक्लन थाले। शिवनारायण सबेरै फर्केको देखेर लतमाया अलि आश्चर्यित भइन्। झन फर्किसकेको डाक्टर गोदत्त प्रसादलाई पनि देख्दा लतमाया जिल्ल परिन्। दुई दुईजना मानिस माथि उक्लेको आवाज सुनेर भात पकाइरहेकी नानी थकु पनि जिल्ल परेर तल ओर्लिन्। डाक्टर गोदत्त प्रसादलाई देखेर त नानी थकु मनमा नै हाँसिन्, तर शिवनारायण पनि साथै देख्दा नानी थकुलाई अलि कस्तो कस्तो लाग्यो। शिवनारायण सरासर तान कोठामै गए। लतमाया तान चलाइरहेकी थिइन्। एकछिन त्यसै उभिएर शिवनारायण त्यहाँबाट सरासर आफ्नै कोठामा गए। डाक्टर गोदत्त प्रसाद तान कोठामा बसिरहे, तर शिवनारायण त्यहाँ आएनन्। धेरै बेर बस्दा पनि शिवनारायण नआएपछि डाक्टर गोदत्त प्रसादलाई गजब लाग्यो। अब धेरै बसिरहनु ठिक नदेखेर डाक्टर गोदत्त प्रसाद जान खोजे, तर उनी जानुभन्दा अगाडि एकचोटि शिवनारायणलाई भेट्न पुगे। सहानुभूति प्रकट गर्दै डाक्टरले भने, तपाईँलाई आज सन्चो भएन कि कसो? केही पनि भएको छैन, बडो गाह्रो मानिकन शिवनारायणले बोले। किन त चेहरा अलि मलिन छ नि? खालि मुख बिगारेर शिवनारायण एक शब्द पनि बोलेनन्। शरीरमा केही असजिलो जस्तो भए भन्नुहोस्, म तुरुन्तै ठिक गरिदिउँला। डाक्टर गोदत्त प्रसादले बडो मायालु भावमा भने, केही भएको छैन, तपाईँ जानुहोस्। शिवनारायणले भने, कपाल दुख्यो कि? केही भएको छैन, तपाईँले दुःख गर्नुपर्ने कुरा केही छैन, तपाईँ जानुभए पनि हुन्छ, अलि उपेक्षाको भावमा शिवनारायणले भने। शिवनारायणको बोलाइको ढङ्गमा केही परिवर्तन भएको पनि डाक्टरलाई ज्ञान भयो अनि चुप लागि वाल्ल परेर डाक्टर गोदत्त प्रसाद त्यहाँबाट रवाना भए। डाक्टर गोदत्त प्रसादलाई देखेर शिवनारायणलाई यति रिस बढिसकेको थियो कि न्वारनदेखिको बल झिक्दा पनि उनले थाम्न सकेनन्। यही रिसको आवेशमा शिवनारायणले भात खाँदा खाँदै लतमायासित सोधे, होइन डाक्टर दिनका दिन किन आइरहेको? को बिरामी परेका छन् र हामी कहाँ त्यसले दिनका दिन आउनु परेको छ? किन किन आइरहन्छन्, आइरहेका मानिसलाई त्यसै के भन्नु? लतमायाले भनिन्, तैपनि काम न काज त्यसै किन आइरहने, यो त म ठिक मान्दिनँ आमा। लतमायाले केही पनि जवाफ दिइनन्। डाक्टरप्रति शिवनारायणको उपेक्षा भाव देखेर नानी थकुले एकाएक मुख अँध्यारो पारिन्। एक्कासी शिवनारायणको यस्तो कुरा सुनेर पुननारायण हर्षनारायण पनि जिल्ल परे। अर्काको घरमा काम न काज दिनका दिन आइरहने, शिवनारायणले फेरि भने। के कुरालाई लिएर तपाईँ यसरी रिसाउनु भएको? पुननारायणले सोधे। हेर न पाजे डाक्टर दिनका दिन हाम्रो घरमा त्यसै त्यसै आइरहेको, आउनलाई पनि एउटा कारण चाहिन्छ नि, शिवनारायणले भने। आउन त उनी अघिदेखि नै बा बिरामी भएदेखि नै दिनका दिन आइरहेका छन्। अस्ति अस्ति तपाईँ यसरी कहिल्यै पनि रिसाउनुहुन्न थियो, आज किन एक्कासी यसरी रिसाउनु भएको? पुननारायणले सोधे।
हुन त उनी गिद्धे दृष्टि राखेर हामी कहाँ पसेका हुन्। उनको धूर्त नीतिलाई सहानुभूति र सहयोग सम्झेर हामीले उनलाई देवता देखिरह्यौँ। तैपनि अस्ति अस्तिसम्म उनको प्रत्यक्ष बदमासी देखिएको थिएन। यति भन्दा भन्दै शिवनारायण एक्कासी नानी थकुप्रति झम्टन पुगे। हेर नानी थकु, म साफ भनिदिन्छु, डाक्टरसित तिमीले कुराकानी गरी उनलाई आवत जावत गर्ने मौका दिइरह्यौ भने म ठिक मान्ने छैन। शिवनारायण यति रिसाएको नानी थकुले अगाडि कहिल्यै देखेकी थिएनन्। यसैले उनीसित नबोल्नु नै कल्याण सम्झी कण्ठ कण्ठसम्म आइसकेको जवाफलाई पनि घुटु घुटु निलेर नानी थकु एक शब्द नबोली चुप लागिरहिन्। तर शिवनारायण बोली नै रहे। भातको गाँस मुखमा हालेर पनि उनी कराइरहे। शिवनारायण यति कराइरहे, पुन नारायणलाई अति लाग्यो, हर्षनारायणलाई पनि दिक्क लाग्यो। यहाँसम्म कि शिवनारायणकै स्वास्नी हाको मायालाई समेत शिवनारायण बढ्ता बोलिरहेको अनुभव हुन थाल्यो। एकोहोरो कराइरहेको देखेर उनले खिस्सा हाँस्दै भनिन्, भइगयो नि, कति बोलिरहनु परेको, चुप लाग्नुहोस्। तिमी चुप लाग, तिमीलाई बोल्न केही सरोकार छैन। अलि रिसाएको भावमा शिवनारायणले भने। अहो, बोल्ने सरोकार पनि मलाई भएन, मुस्काएकै अनुहारमा हाको मायाले भनिन्। चुप लाग, एक शब्द नबोल, म जोइटिङ्ग्रे होइन कि जे पनि तिमीले भनेको मानिरहँ र सही रहँ। म फेरि भन्छु, फेरि एक शब्द नबोल। आँखा र अनुहार दुवै रातो पारेर शिवनारायणले भने। अहिले त हाकु माया पनि डराइन्। शिवनारायण यसरी दुर्वासा बनेको त हाकु मायाले कहिल्यै देखेकी थिएनन्। उनी झटपट चुठेर आफ्नो कोठामा गइन्। शिवनारायण अझै पनि चुप लागेका थिएनन्। अनि पुननारायणले भने, भइगयो नि, डाक्टरले अहिलेसम्म केही नराम्रो गरिसकेका त छैनन्। अबदेखि नबोलाइकन नआउनुहोला भनिदेऊला, कुरै मेटियो। बचावट भनेको अगावै गरिसक्नुपर्छ, बिग्रिसकेपछि के बचाउने? शिवनारायणले भने। त्यही त म भन्छु, अबदेखि नआउनुहोला नै भनी पठाउँ। पुननारायणले भने। आइरहेका मानिसलाई ठाडै नआउनु भन्नु सभ्य व्यवहार होला? हर्षनारायणले भने। यसो भए उसबाट हमला गराउन हामीले स्वागत गरिरहने, बदमासी गराउन उसलाई हौसला गराइरहने? शिवनारायणले जङ्गिएर भने। काम न काजसित डाक्टर दिनहुँ आइरहनाले छरछिमेकमा हाम्रो ख्याल तितो पिरो आलोचना र टीका टिप्पणी चलिरहेछ। तरुनी छोरीबेटी भएको घरमा यसरी बिना काम कोही मानिस आइरहनु राम्रो कुरा होइन। शिवनारायण बोलिरहेका बेला पुननारायणले नानी थकुतिर हेरेर भने, अबदेखि डाक्टर गोदत्त प्रसाद केही गरी आएका खण्डमा अथवा आइ नै रहे तापनि तिमीले उनीसित बिल्कुल नबोल्नु, उनलाई वास्तासम्म पनि नगर्नु। नानी थकुलाई भन्दा भन्दै पुननारायणले आफ्नी आमा लतामायालाई पनि भने, डाक्टर आउँदा तपाईँले पनि वास्ता नगर्नु, केही दिन वास्ता नगरेपछि आफै कायल भएर आउन छोड्लान्। भाइको साथ पाएर शिवनारायणको थकालीपन झन हौसलादार भयो। चुट्न उठ्दा उठ्दै शिवनारायणले नानी थकुलाई सम्बोधन गरेर यहाँसम्म पनि भनिदिए, हेर नानी थकु, भोलिदेखि डाक्टर यहाँ आइरहेको पाएँ भने म निको मान्ने छैन, उनको पनि म खुट्टा नभाँचिकन छोड्दिन। शिवनारायणको यो भनाइले नानी थकुलाई पनि साह्रै झोंक चलेछ। सहन खोज्दा पनि उनले सहन सकेनन् र प्वाक्क बोलिहालिन्, उनको घरमा खबर दिनुहोला, अनि उनी यहाँ आउन सक्दैनन्, नत्र उनी आएमा मेरो के दोष, उनी आएमा मलाई सजाय किन? तिमी उसलाई आउन रोक्न सक्छौ, शिवनारायणले भने। म कसैलाई रोक्न सक्दिनँ। भनिदेऊ न अबदेखि तिमी यहाँ नआउरे मैले भनेको छ। त्यसो पनि म भन्न सक्दिनँ, तिमीले भन्नै पर्छ। कसरी मैले लोग्ने मानिससित त्यत्रो कडी कडाउ र जबरजस्ती कुरा गर्ने? अलि रुन्चे स्वरमा नानी थकुले भनिन्। हाँसी हाँसीकन ख्यालठट्टा गर्ने बेलामा भने ऊ लोग्ने मानिस भएन? ठुल्ठुला आँखा गरी शिवनारायणले भने। शिवनारायणको यो उक्ति नानी थकुलाई बाण जस्तो भयो। रातो रातो आँखा गरी मुखभरि जवाफ लिएर नानी थकुले शिवनारायणप्रति हेर्न थालिन्। शिवनारायण गर्जिरहे। नानी थकु तर्सिन्। रात छिप्पिँदै गयो। शिवनारायण जुरुक्क उठे। उनी जसोतसो रिसलाई काबुमा राख्ने कोसिसमा लागे। बिस्तारै उनको रिस शीतलो भयो। उनी निदाए। नानी थकु छटपटाइरहिन्। उनी निदाइनन्। 18। बिहान भयो। चराहरू चिरबिराउन थाले। निद्रा भाग्यो। शिवनारायण बिउझे। उनको परिवारका सबै जागा भए। दिनहुँ झैँ आज पनि सबेरै भात पाक्यो र झटपट भात खाएर आफ्नो दैनिक कामधन्दामा जान सबै तत्पर भइरहेका थिए। तर कपाल दुखेको छ भनी नानी थकु भात खान गइनन्। अलिकति भए पनि खाऊ भनी लतामायाले कति जिद्दी गर्दा पनि नानी थकुले भात खाइनन्। कपाल दुखेर होइन, हिजोको कुराले भात नखाए कि हो भन्ने सबैलाई लागेको थियो, तर खुवाउन बल भने लतमाया बाहेक अरू कसैले गरेनन्। बिहानको पेट समस्या हल गरेर सबै आआफ्ना काम धन्दामा गए। दिनहुँ झैँ लतमाया र नानी थकु केवल दुईजना घर कुरुवा भइरहे। दिनहुँ झैँ लतमायाले तानको आसनमा पुगी काम गर्न सुरु पनि गरिन्, तर नानी थकु आज तान कोठामा आउनसम्म पनि आइनन्। डाक्टर गोदत्त प्रसादको प्रेम नानी थकुको यौवनमस्त हृदयमा ज्यादै गहिरोसँग अङ्कित भइसकेको थियो। उनको प्रेम र कुराकानीले नानी थकु यति प्रभावित भइसकेकी थिइन् कि डाक्टर गोदत्त प्रसादबाट प्रेमप्लावित हुँदाहुँदै उनीप्रति नानी थकुको श्रद्धा, भक्ति, विश्वास एकोहोरिसकेको थियो। डाक्टर गोदत्त प्रसादलाई कसैले किञ्चित मात्र केही भने पनि नानी थकुको दिलमा घाउ गराउँथ्यो। त्यसै रोइरहनाले र भात नखाइरहनाले अनि सहिरहनाले र बसिरहनाले आफ्नो समस्या हल हुने नानी थकुले देखिनन्। अनि उनी एक्कासी जुरुक्क उठिन् र डाक्टर गोदत्त प्रसाद कहाँ सरासर गइन्। डाक्टर गोदत्त प्रसादको आफू कहाँ आउने बिरामीहरूको निशुल्क परीक्षा गर्ने बेला थियो। नानी थकु पुग्दा डाक्टर गोदत्त प्रसाद बिरामी हेर्ने कोठामा बसी अखबार हेरिरहेका थिए। बिरामी एकजना पनि थिएनन्। नानी थकुलाई यसरी एकाएक पाएर डाक्टर गोदत्त प्रसाद हर्षले पुलकित भए। उनको आत्मा आनन्दले नाच्न थाल्यो अनि स्वागतको भावमा डाक्टर गोदत्त प्रसादले भने, अहो नानी थकु, आज कत्रो निगाह। नानी थकुले केही पनि जवाफ दिएनन्, केवल मुस्कुराइरहिन्। अनि झटपट उनी फेरि बोले, नानी थकु, तिम्रो कृपाका निम्ति हृदयदेखि धन्यवाद है, म साह्रै कृतज्ञ भएँ। भन, म तिम्रो योग्य के सेवा गरौँ? रोक्न चेष्टा गर्दा पनि नानी थकुको आँखामा आँसुको छाया पर्न आइहाल्यो। नानी थकुको यो दृश्य देखेर डाक्टर गोदत्त प्रसाद एकछिन जिल्ल परे। उनले सोधे, किन नानी थकु, तिम्रो चेहरामा दुःख हाँसेको देख्दछु? अब मेरो अनुहारमा सुखले हाँस्न पाउने आशा त देख्दिन डाक्टर साहेब, अलि सुस्केर भरेको आवाजमा नानी थकुले भनिन्। जबसम्म म तिम्रो कृपा कटाक्ष पाइरहन्छु तबसम्म जीवनमा कहिल्यै पनि तिम्रो अनुहारमा दुःख देखा पर्नसम्म पनि दिन्न भन्ने मलाई घमण्ड छ नानी थकु, डाक्टर गोदत्त प्रसादले पुरा आश्वासन दिएर भने। यही आशाले मर्न मन भएर पनि बाँच्ने कोसिस गरिरहेकी छु डाक्टर साहेब। नानी थकु, केही कुरा छ भने झट्ट स्पष्ट भन। तिम्रो आजको सहसा आगमनमा केही कुरा कारण भएर बसिरहेको छ जस्तो मलाई लाग्यो, डाक्टर गोदत्त प्रसादले बडो मायालु भावनामा भने। अब मैले तपाईँलाई पाउन नसक्ने भएँ भन्दै रुँदै नानी थकुले भनिन्, कुरा के पर्यो नानी थकु, प्रष्ट बुझ्न पाऊँ। अब तपाईँ म कहाँ आउन नपाउने हुनुभयो? किन? जेठा दाई तपाईँदेखि साह्रै रिसाउनु भएको छ, अब तपाईँलाई हामी कहाँ आउन नदिने रे। किन? उहाँलाई सब थाहा भएछ। के थाहा भएछ? हामीहरूको प्रेम भएको सबै थाहा भएछ। कसरी, कसले भन्यो रे? हामी दिनदिनै ख्यालठट्टा गरिरहन्छौँ रे, तपाईँ पनि दिनहुँ आउनुहुन्छ रे इत्यादि कुरा छिमेकीहरूले पोल लगाएका रहेछन्, नानी थकुले वृत्तान्त भनिदिन्। अनि तिमीले के भन्यौ नि? रिसले भुतुक्क भएर पहिले त मैले पनि अलिअलि बोलेकी थिएँ, तर झन् रडाको मच्चिन गई नराम्रो रूप लिन जाला भन्ने डरले बोल्नु ठिक पनि लागेन, नानी थकुले भनिन्। म तिमी कहाँ आइहालेँ भने तिम्रा दाजुले मलाई के गर्ने रे? अलि खिन्न भावमा डाक्टर गोदत्त प्रसादले भने, बिन्ती छ तपाईँ नआउनुहोस्, डराएको भावमा नानी थकुले भनिन्। त्यसो भए के त अब तिमीले मलाई छोडी नै दिने त? एकदमै छोडिहाल्ने त? किन छोड्छु? ज्यान गए पनि तपाईँलाई म छोड्न सक्दिनँ। तपाईँले मलाई छोडी नै दिनुभए पनि म तपाईँलाई छोड्ने छैन। यो शरीरमा प्राण मात्र होइन, सास भएसम्म पनि तपाईँलाई छोड्दिनँ, ममतापूर्ण भावमा नानी थकुले भनिन्। के गर्ने त, म तिमी कहाँ आउन सक्दिनँ रे, कसरी मैले मन बुझाइरहने त? मायालु भावमै डाक्टर गोदत्त प्रसादले भने, तपाईँ म कहाँ नआउने भए म नै तपाईँ कहाँ आइरहँला कि म पनि तपाईँ कहाँ आउन सक्दिनँ? किन सक्दिनौ? खुसी साथ आउन सक्छौ, तर म नै यदि तिम्रा दाजुहरूलाई मन पर्दिन भने म कहाँ आइरहने स्वतन्त्रता तिमीले पाइरहन सकौली? सोधेर र थाहा दिएर मैले किन आइरहनु पर्छ र? अवश्यमेव चाँडै नै थाहा हुन जान्छ नानी थकु। थाहा भएर के त आउन रोकिदेलान्? म पशु त होइन बाँधिराख्न सक्लान्। मनाही गरिदिए भने तिमी के गर्छौ? म मान्दिन। नमानेर के गर्छौ? के तपाईँको मलाई शरण दिने विचार छैन त? अलि निराशापूर्ण भावमा नानी थकुले भनिन्। त्यसो भनेको होइन नानी थकु, शरण त के, तिम्रा लागि म ज्यान दिन पनि तयार छु, आश्वस्त भावमा डाक्टर गोदत्त प्रसादले भने, बस अनि मलाई के दुःख, कसैको भनाइले मलाई के छेक्न थुन्न सक्ला? फगत मलाई तपाईँको प्रेमको चाहना छ, त्यही मैले पाएँ भने मलाई छेक्नेको संसारको कुनै शक्तिले पनि मलाई छुन सक्ने छैन। नानी थकुले यति भनेपछि डाक्टर गोदत्त प्रसाद एकछिन घुर्न थाले अनि बाहिर घाम हेरेर नानी थकुले भनिन्, तपाईँलाई अबेर भयो कि? भर्खर 8:30 बज्यो, मलाई केही अबेर भएको छैन नानी थकु, भित्तामा घडी हेरी हाँस्दै डाक्टर गोदत्त प्रसादले भने, अझै एक घन्टा त तपाईँलाई फुर्सतै छ क्यारे। एक घन्टा मात्र के, तिमी 24 घन्टा बस न नानी थकु, फुर्सत कुन कुरा हो र, बनाए छ नबनाए छैन। अस्पताल जान अबेर हुन जाला भनेर भनेको, अस्पताल त जानै पर्छ होला। क्याजुअल बिदा छँदैछ नि, वर्ष दिनमा पाइने 15 क्याजुअल बिदामा एक क्याजुअल पनि लिएको छैन। यही फुर्सदले आज म तिमीलाई मनभरि पूजा गरौँला, हाँस्दै डाक्टर गोदत्त प्रसादले भने। डाक्टर गोदत्त प्रसादको यो अन्तिम वाक्यले झन प्रभावित भएर नानी थकुले भनिन्, मलाई त घर जानै मन लागेन डाक्टर साहेब, तिमी मदेखि साह्रै खुसी भएको सु अवसरमा तिमीसित आज म एक थोक माग्ने बिन्ती बिसाउँ है त नानी थकु, प्रेमपूर्ण भावमा डाक्टर गोदत्त प्रसादले भने। नाइ, यसरी तपाईँले मलाई सम्मान गर्नुभयो भने प्रेम गरिरहनु भएको छ भन्ने मलाई विश्वास हुन गाह्रो छ। प्रेमको दुनियाँमा बिन्ती सिन्तीको अदबले ठाउँ नपाओस् डाक्टर साहेब, मुस्कुराउँदै नानी थकुले भनिन्। बातपिच्छे डाक्टर साहेब डाक्टर साहेबको धुवाँ र अदबले उल्टो तिमी नै उपाध्याय भएर अझ मलाई उपदेश दिन्छौ, व्यङ्ग्यमय भावमा डाक्टर गोदत्त प्रसादले भने। आफ्नो छेडले आफै लडी नानी थकु शर्मिन्दा भइन्। लाजले उनी केवल मुसुक्क हाँसिन् अनि ओठ टोकेर फर्किन्। किन उता फर्केकी नानी थकु? हारेको कबुल गर्छौ भने हर्जनातिर र जित्न चाहन्छौ भने बोल, फेरि के भन्न चाहन्छौ? डाक्टर गोदत्त प्रसादले व्यङ्ग्य हारेर भने, हारेको हर्जाना के तिर्ने नि? मन्द मुस्कानमा नानी थकुले भनिन्, हारेकोमा हर्जाना? अँ, मैले भने जस्तो एकचोटि हाँस न त। छि भइगयो डाक्टर साहेब, धेरै नजिस्क्याउनुहोस्। अलि नखराएको भावमा नानी थकुले भनिन्, ल फेरि डाक्टर साहेब, कति डाक्टर साहेब डाक्टर साहेब, ठट्याउलो अनुहारमा डाक्टर गोदत्त प्रसादले भने, के भन्ने त? ठट्यौलो अनुहारले नानी थकुले पनि सोधिन्, बस गोदत्त, खालि गोदत्त? के त अब सिंह पुच्छर पनि जोड्नु पर्यो? तैपनि ठाडे गोदत्त मात्र कसरी भन्ने? नाइ, म त गोदत्त सोदत्त केही पनि भन्दिनँ, डाक्टर साहेब नै भन्छु, त्यही सम्बोधन मलाई मिठो लाग्छ, मुसुक्क हाँसेर नानी थकुले भनिन्। नानी थकुको यो अन्तिम वाक्य सुनेर डाक्टर गोदत्त प्रसाद अनौठोसित प्रभावित भए। डाक्टर गोदत्त प्रसादकी स्वास्नी रञ्जना देवी सशङ्क भएर यिनीहरू दुईजना कुरा गरिरहेकोमा बराबर चेवा गरिरहेकी थिइन्। यिनीहरूलाई यसरी अब धेरै बेर कुरा गर्ने मौका पनि दिन भएन भन्ने पनि रञ्जना देवीले विचार गरिन्। त्यसैले उनी वार्ता भङ्ग गराई नानी थकुलाई चाँडै धपाई पठाउने अभिप्राय गरी सरासर डाक्टर गोदत्त प्रसादले बिरामी हेर्ने कोठामा आइन्। रञ्जना देवी बिरामी हेर्ने कोठामा एक्कासी आएको देखेर डाक्टर गोदत्त प्रसाद र नानी थकु दुवैजना झस्के। सहसा रञ्जना देवीले यसरी आएर रङ्गभङ्ग गरिदिएकीमा झोक चले पनि गोदत्त प्रसादले केही भन्न सकेनन्। नम्र भावमा उनले रञ्जना देवीसँग खालि यति मात्र भने, किन रञ्जना, भात पाकिसक्यो कि? भातले छोराछोरी समेत पाइसक्यो, किन यस बेलासम्म पनि आज बिरामी कोठामा अल्झिरहनु भएको भनी बुझ्न आएकी रञ्जना देवीले भनिन्, हिँडा जाँदै गर रञ्जना, म आउँछु। डाक्टर गोदत्त प्रसादले भने, आइहाल्नुहोस् त, आज झट्टै भान्साको काम सकेर मलाई पनि एकछिन बाहिर जानु छ। रञ्जना देवी गइन्। 19। डाक्टर गोदत्त प्रसादले भात खाइरहेको बेलामा कोही नभएको मौका छोपी रञ्जना देवीले भनिन्, होइन तपाईँको कस्तो बानी यो, के खुड्किलै पछि तपाईँलाई स्वास्नी चाहिन्छ कि? यत्रो बडादमी भएर कस्तो चाला यो, कसैले थाहा पाए के भन्ने होला, यस्तो पनि बानी। धेरै आँखा चिम्लिसके, अब पनि आँखा चिम्लिरहनु त फसाद मोल्नु सम्झेर आज त भनिहाले कि होस गर्नुहोस् है, टाउको फोरेर कमाइराखेको इज्जत पानी भएर नपोखियोस्। के अलि आश्चर्य मानेर दबेको स्वरमा डाक्टर गोदत्त प्रसादले भने, मलाई थाहा छैन, तपाईँका एक एक कुरा मलाई थाहा छ, थाहा भए भन न त, भुलचुक गरेको छ भने अर्ती दिएर सुधार। मुसुक्क हाँसेर गोदत्त प्रसादले भने, नरिसाइकन मुसु मुसु हाँस्ने मानिस डरलाग्दा हुँदा रहेछन्। त्यस्ता मुखमण्डलीले मानिसको ज्यान पनि लिन बेर छैन। अलि रिसाएको भावमा रञ्जना देवीले भनिन्, हाँस्ने बानी तिमीलाई मन पर्दैन भने के त बहुला कुकुर रिसाए झैँ रिसाएको तिमीलाई राम्रो लाग्छ त? तिमी यस्तै नराम्रो बानी सिकाउँछौ भने मलाई तिमीले सुखमय जीवन बिताउन दिने सौभाग्य दिन्नौ रञ्जना। हाँस्दै डाक्टर गोदत्त प्रसादले भने, चुप लाग्नुहोस्, धेरै चिप्लो कुरा नगर्नुहोस्। मुख मिठो भएर के गर्ने, करनीले अर्काको कलेजा कटकट काटिसकेको छ। यसरी मिठो कुरा गरेर ढिलो मार्नुभन्दा बस खुकुरीले एकचोटि छिनालिदिनु धेरै जाति देख्छु। अलि अफसोसको भावमा रञ्जना देवीले भनिन्, होइन, मैले तिमी उप के अपराध गरेको छु र एकाएक आज ममाथि यत्रो प्रहार? केही गर्नुभएको छैन, फुल बिछ्याएर आनन्दसित सुत्न दिइराख्नु भएको छ। योभन्दा सुख अरू के होला? के दुःख दिएको छु त भन न, होस नभइकन केही दुःख पुर्याएको रहेछु भने सम्हालुला। किन दुःख दिनुहुन्थ्यो? तपाईँले पनि मलाई दुःख दिनुहोला। दिनदिनै दुधभात खुवाइराख्नु भएको छ, राम्रो मसिनो लत्ता कपडा लगाउन दिइराख्नु भएको छ, अनेक सुख सामग्री जुटाइराख्नु भएको छ, सारा भौतिक सुखले मलाई छोपिराख्नु भएको छ। तर तपाईँलाई थाहा छ, यी सब भौतिक सुखलाई तुच्छ सम्झेर तृण बराबर मानेर अर्कै एक विशेष सुख वा भोगलाई मात्रै स्वास्नी मान्छेहरू खास सुख सम्झन्छन् र मान्छन्। उनीहरू आफूमाथि प्रेम गर्नेलाई एकलौटी गर्न चाहन्छन्। आफ्नो हृदयका व्यक्तिलाई कसैले हेरेको सम्म पनि देख्न चाहँदैनन्। तर अफसोस, लोग्ने मानिसहरूले यसमा कृतज्ञता प्रकट नगरिकन उल्टो यसलाई आफ्नो अधिकार सम्झने भुल गरिरहेका छन्। बडो गम्भीर भएर आवेशपूर्ण भावमा रञ्जना देवीले भनिन्। रञ्जना देवीले त्यति लामो कुरा छेड्दा पनि डाक्टर गोदत्त प्रसादले चुइक्क एक शब्द पनि बोलेनन्। सुनेको नसुने गरी खुरुखुरु भात खाइरहे। मानौ भातका साथसाथै रञ्जना देवीले बोलेका कुराहरू पनि निलिरहेका छन्। डाक्टर गोदत्त प्रसादको थालमा भात पनि सकिनै लागिसकेको थियो। आज यिनलाई कायल नगरी छाड्न हुन्न भन्ने विचार गरी रञ्जना देवी फेरि बोल्न सुरिन्। उनलाई यो पनि प्रतीत भएर आयो कि गेडा नफुटेका मिठा तिता लवजले मात्रै उनीबाट कुरा उकेलाउन सकिन्न। प्रष्टै सिधा कुराको डोरीले उनको बदमासीलाई बाँध्न सके मात्र उनले भएको कुरा बक्लान्। यस्ता अनेक सम्भावना सोच्दै रञ्जना देवीले भात खाइसक्नै लागेका डाक्टर गोदत्त प्रसादमाथि ठाडै हमला गरिन्। बिरामी हेरी मानिसहरूको सेवा गर्नका निम्ति तपाईँ बिरामी कोठा खोलेर बसिरहनु भएको हो कि गालामा गुलाब फुलेका तरुनीहरू फसाउन जाल थापिरहनु भएको हो? रञ्जना देवीको तीर समान यो तीखो वाक्य सुनेर डाक्टर गोदत्त प्रसाद छटपटाउन थाले। भित्र पुरा बल सञ्चारित भएर पनि उनको आँखाले तोरीको फुल देख्न थाल्यो। सहसा अकमकिएर उनी बिना प्यासमा पनि पानी पिएर बोल्न लागे, के पनि कुनै प्रश्नको उत्तर हो? मैले सोधिसकेकी छु कि तपाईँ बिरामी कोठामा किन बसिरहनु भएको? अलि झर्केको भावमा रञ्जना देवीले भनिन्। बिरामी हेर्न, सरल भावमा डाक्टर गोदत्त प्रसादले भने। खुब हेर्नुभयो बिरामी, रोषपूर्ण भावमा रञ्जना देवीले फेरि भनिन्। मलाई थाहा छैन, एक एक देखेकी छु मैले तपाईँको साधु भेषमा कृष्णलीला। अघि आउने नानी थको भन्ने किसान बालासित के गरिरहनु भएको? कि उसमा अटाई नअटाई बगिरहेको उसको वर्षाकालीन यौवन यमुनादेखि मस्त भएर आफू एउटा बिरामी हेर्न बसिरहेको डाक्टर हो भन्ने नै बिर्सनुभयो? रञ्जना देवीको झम्टाइ सुनेर डाक्टर गोदत्त प्रसादले मुसु मुसु हाँसेर उनको मुख एकचोटि हेरे, तर केही बोलेनन्। अझ खिस्स खिस्स हाँसिरहन तपाईँलाई लाज छैन? मानिसको शोभा र सभ्यताको रक्षा गर्ने कुरा लाज हो। मानिसमा लाजै छैन भने त्यस नाङ्गो मानिससित कसको के लाग्छ? बरु ज्यानमारादेखि डर छैन, साहुमारादेखि बच्न सकिन्छ, तर मुसु मुसु हाँसिकन बिताउने हँसमारादेखि बच्न गाह्रो छ। यस्तो पनि भलाद्मी मानिसको ताल हो? रञ्जना देवीले भनिन्। के त्यसै टारेर पठाउने भावमा डाक्टर गोदत्त प्रसादले भने, के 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 भनिरहनु भएको? लाज छैन, शरम छैन? तीन तीनजना छोराछोरीको बाबु भइसकेर पनि उसमाथि डाक्टर जस्तो भएर सितिमिति आजकल जवान मानिसले पनि नगर्ने गुन्डाई काम गरिरहने। तिमी जस्ती पढे लेखेकी स्वास्नी मान्छेले पनि अझ चेवा चर्चा गर्ने निर्घिनी काम गर्न सुहाउँछ। चेवा चर्चा गर्ने बानी छौन्जेल जतिसुकै विद्याको उन्नति गरे पनि हामीले सुख शान्ति पाउन सक्दैनौँ रञ्जना। यस कुराको तिमीले खुब विचार गर, अलि गम्भीर मुद्रामा डाक्टर गोदत्त प्रसादले भने। वा उल्टा चोर कोतवालको डाँटे, आफू बदमासी गर्ने उल्टो अर्कालाई दोष खोज्ने, छी, यसरी पनि मानिस निर्लज्ज हुनुहुन्छ, अलि घृणाको भावमा रञ्जना देवीले भनिन्।
रञ्जना देवीको ओठे जवाफले डाक्टर गोदत्त प्रसाद अवाक भए। उनको मुख थुन्ने शक्ति डाक्टर गोदत्त प्रसादले आफूमा देखेनन्। अनि उनले आत्मसमर्पणको दाउ खेल्न सुरु गर्न थाले। ख्याल गर्दाको भावमा मुसु मुसु हाँस्दै डाक्टर गोदत्त प्रसादले भने, उनले ठट्टा गर्न कुतकुत्याएपछि कसरी मैले लाछी भएर मुर्दा बनिरहने नि? त्यसो भए कसैले मसँग ठट्टा गर्न कुतकुत्याएमा बहादुर भएर मैले पनि अगाडि बढ्ने त? त्यसरी म जिउँदो भएर निस्केमा भन्नुहोस् त तपाईँलाई मन पर्छ? बाघ झम्टाइमा रञ्जना देवीले भनिन्, बोल्नुहोस्, तपाईँकी स्वास्नीलाई कसैले ठट्टा गर्न कुतकुत्याएकोमा चाख मानेर जिस्किन तपाईँलाई एकदम मन पर्दैन भने कुनै नवयुवती ठिटीले ठट्टा गर्न कुतकुत्याएकोमा मेरो लोग्ने कुखुरी कहाँ गरेर दौडन पुगेको मलाई मन्जुर होला? चेहरा मुस्कुराउँदै रञ्जना देवीले भनिन्, मेरो कुरालाई त्यसै लर्याक लुरुक पारी हाँसोमा उडाएर जान पाइन्न। सफा जवाफ दिनुहोस्, तपाईँको के विचार छ? चुठेर भाग्न लागेका डाक्टर गोदत्त प्रसादलाई राम्ररी सुनाएर रञ्जना देवीले भनिन्। 20। डाक्टर गोदत्त प्रसाद अस्पताल गइसकेपछि झटपट भात खाई रञ्जना देवीले नानी थकुलाई बोलाउन पठाइन्। उनले सोचिन्, नहुनु पर्ने कुरा भइरहेछ, रिचाएर अब त्यो मेटिन्न। केवल रिसै मात्र आफूसित भइरहला, सुख अर्काको पोल्टामा पर्ला। त्यसैले अक्किल लडाउन नसके अझै पनि यस्तो डढेलोमा सुकेका पात सल्केर गए झैँ जान सक्छ। यही सोच विचारको निष्कर्षमा आएर उनले अक्किल जमाई नानी थकुलाई बोलाउन पठाएकी हुन्। डाक्टर गोदत्त प्रसादको घरको कुकुर पनि नानी थकुलाई देवता सिद्ध भइरहेको थियो। त्यसैले आउनु भन्ने सन्देश पाउन साथ फाल हालेर नानी थकु डाक्टर गोदत्त प्रसादको घर पुगिन्। तुरुन्तै आइदिँदा बडो खुसी भएर रञ्जना देवीले नानी थकुलाई आफ्नो घरको सबैभन्दा गुप्त कोठामा लगिन्। नानी थकुको मनमा अनेक तर्क वितर्क उठ्न थाल्यो, तर बाहिर बाहिर खुब सम्हालेर उनी रञ्जना देवीसँगै हाँस्दै आफूलाई लगेको कोठामा गइन्। रञ्जना देवीले भनिन्, नानी थकु, तिमी त सिधा सादा किसानकी सिधी सोझी छोरी रहेछौ, तिमीलाई देखेर मलाई बडो माया लाग्यो। रञ्जना देवीको यो कुराले साँच्चीकै सिधी सोझी नानी थकु जिल्ल परिन्। के भनेकी हुन् भनी उनी अलमल्ल परेर टोलाइन्। रञ्जना देवीले फेरि भनिन्, किसानको जीवन वास्तवमा दुखी भएर पनि सुखी छ। हेर्दा सुखी देखिएर पनि हाम्रो जीवन सधैँ तितोपनमा डुबिरहेको हुन्छ। ठिक त्यसको उल्टो तिमीहरूको किसानी जीवन चाहिँ हेर्दा दुखी देखिन्छ तापनि सधैँ सुख शान्तिको इन्द्रेणी दौडिरहेको हुन्छ। बिचरी किसान बालिका नानी थकुले बनारस विश्वविद्यालयमा आइए सेकेन्ड इयरसम्म पढेकी रञ्जना देवीको कवितामय कुरो के बुझ्न सक्थिन्, खालि पक्क परेर सुनिरहिन्। रञ्जना देवीले सोधिन्, तिमी बिरामी भएर जचाउन आएकी मानिस अघि किन डाक्टर साहेबसँग ख्यालठट्टा गरिरहेकी? परपुरुषसित स्वास्नी मान्छेले त्यसरी ख्यालठट्टा गर्नु ठिक छ? स्वास्नी मान्छेको इज्जत स्वास्नी मान्छेले नै राख्न जान्नुपर्छ। यसरी सस्तो र खैराती हुनुहुन्न नानी थकु। रञ्जना देवीले फेरि भनिन्, त्यस्ता तीनवटा छोराछोरीका बाबु कपालमा जौतिल पाकिसकेका बुढासित पनि तिमी जस्ती भरभराउँदी तरुणीले प्रेम गर्ने, जात फ्याँक्नु गहतको झोलमा भनेको यही हो। रञ्जना देवीका एक एक शब्द नानी थकुले खुब ध्यान दिएर सुनिरहिन्, तर एक शब्दको पनि जवाफ दिइनन्। अनि रञ्जना देवीले अर्कै किसिमबाट भन्न थालिन्। आफ्नो भनाइमा उनी भएभरको शक्ति र बुद्धि खन्याउन लागिन्। हामी स्वास्नी मान्छेले आफ्नो जीवन भोगका निम्ति अर्पण हुँदैन। हामी कुनै लोग्ने मानिसको भोगका निम्ति जन्मेका वा सिर्जेका जीव होइनौँ। हाम्रो उमेरमा यौवन छ, हाम्रो गालामा रगत छ, हाम्रो ओठमा पानी छ, हाम्रो शरीरमा सौन्दर्य छ, हाम्रो चेहरामा मुस्कान छ, हाम्रो बाणीमा माधुरी छ, हाम्रो हेराइमा लालित्य छ, हाम्रा प्रत्येक अङ्ग प्रत्यङ्गमा हिसी छ। के लोग्ने मान्छेलाई भोगाउनका लागि ती सबै गुण हामीले पाएका हौँ? कदापि होइन। ती सबै गुण हामीले हाम्रै निम्ति पाएका हौँ। रञ्जना देवीले बोलेका यी सब कुरा सुनेर नानी थकु निहुरिरहेकी थिइन्। उनले फेरि भनिन्, किन नानी थकु, एक शब्द पनि तिमीले बोलिनौ? मैले भनेको कुरा तिमीलाई ठिक लागेन? तिमीलाई मन परेन? भन, मेरो भनाइ तिमीलाई कस्तो लाग्यो? ठिक लाग्यो कि बेठिक? नानी थकु केवल एकचोटि मुसुक्क हाँसिन्, तर एक शब्द पनि बोलिनन्। भन न, आफूलाई लागेको कुरा बोल्नुपर्छ, नत्र आफैलाई धोका हुन्छ। आफ्नो विचार र रायले मानिसको अस्तित्वको रक्षा गर्छ, नत्र उसले आफ्नो अस्तित्व मात्र मरेको पाउँछ। अलि मुसुक्क हाँसेर रञ्जना देवीले भनिन्। नानी थकुले केही पनि भनेनन्, खालि गम्भीर भावमा मुसु मुसु हाँसिरहिन्। अनि अझ बढ्ता हित कामनाको भावमा गम्भीर भएर रञ्जना देवीले भनिन्, तिमी मेरो आफ्नो जातिकी मानिस हुनाले मेरो नातेदार हौ। हरेक स्वास्नी मान्छेले दुनियाँभरका प्राणी अथवा मानिस मात्रको हित गर्न नसके पनि कमसेकम स्वास्नी मान्छेको इज्जत र गौरवको मात्र ख्याल राख्न सके पनि दुनियाँमा दुःखको मात्रा यति घट्छ कि मानिसको बस्तीभित्र मात्र होइन, बाटो बाटोमा सुख हाँसिरहेको हामी पाउनेछौँ। तसर्थ नानी थकु, तिमी नारी भएर नारीको मूल्य पहिचान गर, नारीको महत्त्व बढाउने कोसिस गर। समाजको मर्यादा र गौरव नारीको मूल्यमा निर्भर छ। भौतिक उन्नति र सुविधाले मानिसलाई बाहिरी सुख मात्र प्राप्त हुन सक्छ, तर नारीको चरित्र पाउनाले मानिसको जीवनमा अलौकिक आनन्द आउँछ। त्यसैले सभ्यताको मापदण्ड भौतिक उन्नति वा विज्ञानमा मात्र हुँदैन, चरित्रको उन्नति नै उसको चरम सीमा हो। नारीको चरित्र हाँस्न पाएको ठाउँमा पुरुषको आत्माले नाच्न पाउँछ। त्यस्ता ठाउँमा नै हौसला फुल्न आइरहन्छ, फुर्ती मुस्कुराइरहन्छ र अभिमान बाँचिरहन्छ। रञ्जना देवीले यति कुरा छाँटिसकेपछि बल्ल मुन्टो उठाएर नानी थकु बोलिन्, तपाईँको कुरा ज्यादै राम्रो छ, जति सुने पनि पेट नभर्ने, अझ सुनिरहँ जस्तो लाग्छ। तर मलाई यो पनि गजब लागिरहेको छ कि तपाईँले मलाई बोलाउन पठाएर किन यो सब कुरा गरिरहनु भएको हो? तिमी बिग्रिन आँटेको देखेर बडो मायालु भावमा गम्भीर भएर रञ्जना देवीले भनिन्, म किन बिग्रन्छु? मैले के बिग्रने काम गरेकी छु? नानी थकुले विनम्र भावमा भनिन्। हाँस्दै नानी थकुको चिउँडो समातेर रञ्जना देवीले फेरि भनिन्, लाटी, मलाई थाहा छैन भन्ठाने कि त्यसै काम नपाएर तिमीलाई बोलाई मैले पनि लामो कुरा गरिरहेकी हुँ र। नानी थकु फेरि मौन हुन लागेकी देखेर रञ्जना देवी फेरि बोलिन्, डाक्टर साहेबसित तिमी फस्नाले मलाई वास्तवमा केही पनि नोक्सान छैन। नानी थकु, फस्छौ त तिमी नै फस्छौ, तिम्रो जिन्दगी फस्छ, अनेक सुख पाउन सक्ने तिम्रो भविष्य फस्छ। नानी थकु फेरि अघि जस्तै शालिग हुन थालिन्। अन्तमा रञ्जना देवीले भनिन्, जाऊ, मैले तिम्रो धेरै समय लिइदिएँ। मैले भनेको कुरा कतिको ठिक बेठिक छ एकचोटि ठन्डा मगजले विचार गर्नु। भरे सुत्ता पनि खुब गुनेर हेर्नु, ठिक लागे तिमीलाई नै सुख हुन्छ, बेठिक लागे तिम्रो दशा बिग्रेको म सम्झुला। तर नानी थकु, म फेरि एकचोटि भन्छु, खुब होस गर्नु है, नारीको मूल्य सम्झेर। लौ जाऊ, खुब गहिरिएर सोच। नानी थकु रातो मुख लाएर सरासर गइन्। 21। नानी थकुलाई रञ्जना देवीको कुराले साह्रै छोयो, उनको भित्री मन खलबल पारिदियो। डाक्टर गोदत्त प्रसाद कहाँबाट आएर उनी सरासर आफ्नो सुत्ने कोठामा गइन् र पल्टिन्। तर उनी पल्टन सकेनन्। उनलाई बिछ्यौना बिजेको भान भयो अनि जुरुक्क उठेर बसिन्। बस्न पनि सकेनन्, आसन पोलेको जस्तो उनलाई लाग्यो। झ्यालमा उभिएर बाहिर हेरिन्। सारा दृश्यले आफूलाई गिज्याइरहेको उनले देखिन् अनि झ्यालबाट आएर फेरि बिछौनामा पल्टिन्। तकिया ढुङ्गा जस्तो साह्रो उनलाई मालुम भयो। फेरि जुरुक्क उठेर बसिन्। कोठाका चारै भित्ताहरूले आफूलाई थिच्न आउन खोजे जस्तो उनलाई भान भयो। माथि हेरिन्, दलिनहरू भत्केर खस्न लागे जस्तो लाग्यो। केही नलागेर नानी थकु माथि गइन्। लतामाया तान कोठामा बसी तान चलाइरहेकी थिइन्। एउटा त निहुँ थाप्नै पर्यो। आज मलाई बिग्नै कपाल दुख्यो, हिजो भन्दा पनि दुख्यो, त्यसैले सुतिरहेकी थिए, नानी थकुले भनिन्। सोझी लतमायालाई डाक्टर गोदत्त प्रसाद कहाँ गएको बिल्कुल थाहा भएन। उनी पत्याइरहेकी थिइन्। चिन्ताले सित्तीमित्ती मानिसलाई किन छोड्थ्यो? तान चलाएर नानी थकुले चिन्ता बिर्साउन खोजेकी थिइन्, तर किन छाड्थ्यो? तान चलाउँदा चलाउँदै नानी थकुलाई घरि डाक्टर गोदत्त प्रसाद उपरको प्रेम नै वियोगमा रुन मन लाग्ने भएर आउने, घरि रञ्जना देवीले भनेको कुरा हो प्रतीत भएर पछुताउ लागेर आउने, घरि शिवनारायणको डर लागेर आउने, यस्तै अनेक अन्तर्द्वन्द्व नानी थकुको मनभित्र चल्न थाल्यो। प्रेमले उनलाई तुरुन्तै डाक्टर गोदत्त प्रसाद कहाँ दौडाउन खोज्ने, सामाजिक परम्पराले समाजका सम्पूर्ण चित्र आँखा अगाडि नचाइदिने जस्ता अन्तर्द्वन्द्वको अगाडि बिचरी नानी थकुको केही लागेन। तानमा मन नडुबेको हुनाले बुन्नुको सट्टा धागो अल्झेर बिग्रने मात्र भइरह्यो। अनि त्यहाँबाट पनि जुरुक्क उठेर नानी थकु जान खोजिन्। नानी थकुको यो अभूतपूर्व परिस्थिति देखेर लतमायाले भनिन्, के भयो नानी थकु, आज तिमीलाई कपाल दुखेको मात्र होइन, अलि दिगदार पनि देखिन्छौ। केही भएको छैन अरू थोक त, तर अघि भन्दा पनि अहिले झन् कपाल दुखेर आयो आमा, जान्छु म पल्टन एकछिन फेरि। नानी थकु फेरि कोठामा सरासर गइन् र बिछौनामा पल्टिन्। उता डाक्टर गोदत्त प्रसादको पनि उही हालत। नानी थकुलाई 1 बजेको समय दिएको भए तापनि कुनै जरुरी विशेष काम आइपर्दा उनले 2 घण्टा बढी अस्पतालमा अल्मलिनु परेको थियो। 1 बजेको ठाउँमा 3 बजिसक्यो। छटपटाएर उनी कुद्दै घर आए। घर आउँछन् त नानी थकु नदारत रञ्जना देवीसँग त सोध्नै भएन। नसोधे जस्तो गरी उनले घरमा नोकर चाकरहरूबाट नानी थकु आएर घन्टौँ बसेर गएको खबर पत्ता लगाए। अनि त झन् उनको मनमा बेमज्जा बढ्यो। किताब अखबार पढेर दिगदारी बिर्साउन खोजे, तर पढ्नमा ज्यान गए पनि मनै गएन। यत्तिकैमा रञ्जना देवीले दिउँसोको खानेकुरा ल्याएर डाक्टर गोदत्त प्रसादको अगाडि राखिदिन्। खान पनि डाक्टर गोदत्त प्रसादलाई बिल्कुलै मन लागेको थिएन, तर रञ्जना देवीको डरले उनले केही भन्लिन् भन्ने सम्झेर मन नलागे तापनि कोची कोचीकन उनले खानेकुरा खाए। खाना उनलाई ज्यादै नमिठो लागेको थियो। खानपिन गरी जेसुकै होस् भन्ने मनमा राखी डाक्टर गोदत्त प्रसाद सरासर नानी थकुको घरमा लम्कँदै गए। डाक्टर गोदत्त प्रसाद नानी थकुको घरमा पुगे। नानी थकुले उनको हिँडाइको आवाज समेत राम्रै पहिचानी राखेकी थिइन्। यसकारण भर्याङ उक्लनासाथ डाक्टर गोदत्त प्रसाद आएको नानी थकुले चाल पाइन् अनि दौडेर गई। नानी थकुले उनलाई भर्याङमै भेटिन्। डाक्टर गोदत्त प्रसादलाई उनले कोठामा लगिन् र बिस्तारै भनिन्, किन आउनु भएको? तपाईँ यहाँ नआउनुहोस् भनेको होइन। आज 1 बजे घर आउँछु भनेको कहाँ कहाँबाट एउटा अत्यन्त जरुरी काम लागेर आउन पाइन। बडो अफसोस लाग्यो नानी थकु, जरुर क्षमा गर है। डाक्टर गोदत्त प्रसादले पनि बिस्तारै भने, हो म 2 घन्टाभन्दा बढ्ता तपाईँ कहाँ बसेर आइसकेँ। नानी थकुले बिस्तारै भनिन्, मैले थाहा पाइसकेँ, त्यसैले म तिमीलाई नआइज भने पनि, तिमीले नआइज भने पनि फाल हालेर आएको। डाक्टर गोदत्त प्रसादले भने। अर्कालाई कति नमज्जा लाग्यो, नजाउँ न बसिरहँ भयो। अलि नखराएको अनुहारमा नानी थकुले भनिन्, त्यसैले दौडी दौडिकन क्षमा माग्न आइपुगेको। खुब आउनु भएको होला क्षमा माग्न, तिमीप्रति मेरो कति प्रेम छ भनी धक्कु त छोड्न आउनु भएको होला। नखराकै भावमा नानी थकुले भनिन्, लौ लौ तिमीले नै जित्यौ, त्यसै हो। अर्कालाई ख्याल कपाल दुखेको थियो, बल्ल अहिले निको भयो। डाक्टर आइपुगेर होला, डाक्टरको अगाडि कपाल दुखाइको के लाग्छ? त्यसैले त सेखी बढेको तपाईँको। 1 बजे आउँछु भन्ने मानिस 3 बजेसम्म पनि नआएर अर्कालाई कपाल दुख्न लगाएको यही चटक देखाउनलाई त होला। तकमा दिनुपर्ने डाक्टर हुनुहुँदो रहेछ तपाईँ। आनन्दमा मस्त भएर नानी थकुले भनिन्, ओ माफ गर नानी थकु, होसै भएनछ। माफसाफको चिप्लो कुरा छोडेर जानुहोस् यहाँबाट झट्टै, नत्र मफतमा नचाहिँदो आपत ओढ्नु पर्ला। म पनि आजदेखि तपाईँमाथिको प्रेम वापस लिन्छु। अलि गम्भीर बन्न खोज्दै नानी थकुले भनिन्, प्रेम वापस लिने? म तिमीले भने पनि पत्याउन सक्दिन। प्रेम वापस लिइन्न, न लिन सकिने नै कुरा हो। कुनै चुनावमा उम्मेद्वार हुनु त होइन कि मन नलागेपछि नाम वापस लिइन्छ। प्रेम ठट्टाको कुरा त होइन, गरेपछि छोड्न सकिन्छ। तिमीले भन्दैमा म त्यसै पत्याउन सक्छु नानी थकु। मन्द मन्द मुस्कुराउँदै डाक्टर गोदत्त प्रसादले भने, त्यसरी नतर्साउ न हत्तेरी, भइगयो ठिक पार्नु पर्दैन। खुब नाटक गर्न जान्दछन् तपाईँ जस्ता लोग्ने मान्छेहरू। यता मसित प्रेम, उता नोकर्नीसित प्रेम, फेरि उता अर्कैसित, झन् उता फेरि अर्कैसित। यसरी पनि भाव नराखेर हिँड्नु। मैले एक एक सुनिसकेँ तपाईँको यमुना तटमा बज्ने वंशीको धुन। मुसुक्क हाँस्दै खुब व्यङ्ग्य भावमा नानी थकुले भनिन्, ओहो पाठ त खुब पढाएर पठाएको रहेछ। मलाई शङ्का मात्र लागेको थियो, त्यत्तिका बेर मौका पाएको किन छोड्थे। तर नानी थकु, तिमी कसैका कुरामा नलाग, मलाई विश्वास गर, कहिल्यै धोका खानुपर्ने छैन। आश्वासनको भावमा डाक्टर गोदत्त प्रसादले भने, भो मलाई धोका नदिनुहोला, तर मलाई एकतर्फी भएर गर्नुभएको निगाह, अनुग्रह, कृपा, दया, माया तपाईँको चाकर्नीका निम्ति त धोकै हुन जाला। उसलाई पनि त तपाईँले यस्तै विश्वास गराउनु भएको होला। उसले पनि त तपाईँको विश्वासमा एकोहोरिएर प्रेम गरिरहेकी होली। हत्तेरी, तिमी अर्काको कुरा जे पनि यसरी पत्याइरहन्छौ भने मेरो के लाग्छ? अलि खेद प्रकट गरेर डाक्टर गोदत्त प्रसादले भने, बतास नआइकन पात हल्लन्छ त, कहाँबाट आयो यो कुरा? नानी थकुले भनिन्, यही त अफसोसको कुरा छ हो, बतास नआइकन पात हल्लन सक्दैन, यो म पनि मान्दछु। तर कोही बलियो मानिसले फेदमा बसेर रुख हल्लाई पनि दिन सक्छ, त्यसलाई बतास आएको मान्ने त? अलि हाँसेको भावमा डाक्टर गोदत्त प्रसादले भने। जवाफ नदिइकन नानी थकु चुप लागिरहिन्। एकैछिन उनको मनस्थिति हेरेर डाक्टर गोदत्त प्रसादले भने, किन नबोलिकन चुप लागिरहेकी नानी थकु? मैले नकाम गरिरहेछु डाक्टर साहेब, अलि दिगदारी भावमा नानी थकुले भनिन्। किन नानी थकु, मैले केही बुझिनँ तिम्रो कुरा। मायालु भावमा डाक्टर गोदत्त प्रसादले भने, मैले प्रेम नगरिकन पाप गरिरहेछु, यसकारण तपाईँलाई चाहेर पनि मैले छोड्न बल गरिरहेकी छु। यस्तै तपाईँले पनि मलाई छोड्न बल गर्नुहोला, यद्यपि मलाई तपाईँ ज्यादै चाहनुहुन्छ। अलि अफसोसको भावमा नानी थकुले भनिन्।
एकछिन पुलुक्क डाक्टर गोदत्त प्रसादको अनुहारमा हेरी नानी थकु मनमा केही गौर गर्दै चुप लागिन् र तुरुन्तै भनिन्, भात पकाउने बेला भइसक्यो, तपाईँ जानुहोस् डाक्टर साहेब, कदाचित आमा आउनुहोला। डाक्टर गोदत्त प्रसाद एकछिन अलमल्ल परे जस्ता भए अनि फेरि नानी थकुले भनिन्, आज जानुहोस्, भोलि भेटौँला नि फेरि। 22। आफ्नो खेतको काम अल्मलिँदा पनि शिवनारायणले नानी थकु र डाक्टर गोदत्त प्रसादमाथि उठेको रिस बिर्सिन सकेका थिएनन्। काम गर्दा पनि मनमा झनक्क रिस उठ्थ्यो। त्यसकारण आज शिवनारायण 5 बज्दा नबज्दै घर फर्केका थिए। आज पनि आफ्नै घरबाट गोदत्त प्रसाद फर्कँदै गरेको देख्दा डाक्टर गोदत्त प्रसादलाई समातेर निमोठी हालौँ जस्तो उनलाई भयो। डाक्टर गोदत्त प्रसादलाई पनि एकाएक शिवनारायण भेट हुँदा हुनसम्मको अप्ठ्यारो भएको थियो। सहसा सङ्कोच भावले छोपेको थियो। के गरौँ के गरौँ भएर एकदम अतासिसकेका थिए। तर उनले तुरुन्तै केही नभएको जस्तो भाव गरी शिवनारायणसँग भने, किन हँ निकै चाँडै फर्क्यौ नि शिवनारायण, तिम्रो खेतमा रोपाइँ सिद्धियो? डाक्टर गोदत्त प्रसादले पनि बोलिदिँदा त शिवनारायण झन् रिसले भुतुक्क भए। जवाफ दिने सभ्यताको पनि उनलाई केही ख्याल भएन। खालि क्वारक्वार्ती हेरेर केही पनि जवाफ नदिइकन सरासर घरभित्र पसे। भेट्दा नमस्तेसम्म पनि गरेका थिएनन्। उनी सरासर तान कोठामा गए। झन् नानी थकुलाई नदेख्दा उनको रिसको मात्रा अझ बढ्यो। कोठामा पाइला टेक्नासाथ शिवनारायणले क्रुद्ध भावमा भने, नानी थकु खोइ नि, कपाल दुखेर कोठामा पल्टिरहेकी छ। स्वाभाविक स्वरमा लतमायाले भनिन्, तपाईँ छोरीको रखवारी भइरहनु भएको हो कि कुटुनी? घरमा गुन्डा नाचेर गइसक्यो। तपाईँ छोरीलाई कपाल दुखिरहेको छ भनी यहाँ सुतिरहनुहोस्। दिनहुँ डाक्टर आएर कोठामा ख्यालठट्टा नाचगान गरेर जान्छ। तपाईँ छोरीलाई कपाल दुखेको निको होस् भनी यहाँ बसी बसी देउता भाकल गरिरहनुहोस्। हिजो पनि यहाँबाट ओर्लिरहेको देखेँ, आज पनि आउँदा पनि फर्किरहेको भेटाएँ। कस्तो झाला हो यो, म त बाँकी राख्दिनँ। आज म त जात्रा नदेखाइकन छोड्दिनँ। अग्नि शर्मा भएर शिवनारायणले भने। सधैँ रात परेपछि आउने छोरो आज यसरी सबेरै आएर एकाएक यसरी रिसाउन थालेकाले लतमाया जिल्ल परी मुख बिगारेर तान पनि नचलाइकन त्यसै बसेको बसै गरिरहिन्। उनी केही पनि बोलेनन्। लतमायालाई तानमा त्यसै बसिरहेको देखेर झन् रिसाएर शिवनारायणले भने, छोरीले पट्ठा खेलाइरहेको कुरा तपाईँलाई मिठो लाग्छ कि क्या हो? पट्ठा भए पनि एउटा कुरा, पट्ठासित पट्ठी खेली भनेर सन्तोष पनि गर्न सकिएला। तीन तीन छोराछोरीका बाबु अर्काका पोइसित त्यसरी खेलिरहन लाज छैन रे त्यसलाई? सरम छैन? बोलाउनुहोस् त्यस नकचरीलाई, आज पूजा नगरी छाड्दिन। बाबु मरेको 6 महिना भएको छैन, उसको यो लीला। भइगो नकरा बाबु, अरूले सुन्लान्, म उसलाई राम्ररी सम्झाएर ठिक गर्नेछु, सान्त्वनापूर्ण भावमा लतमायाले भनिन्। अरूले सुन्ला, अरूले सुन्ला, थाहा पाउला र नराम्रो होला भन्ने डर मान्ने भए यस्तो नकाम गरिएला? अझसम्म अरूले थाहा पाएको छैन भनी ढुक्क भइरहनु भएको तपाईँ, अरूले सुन्ला र थाहा पाउला भन्ने तपाईँलाई डर, अरूबाट नै मैले थाहा पाएको हुँ, अब फेरि अरूले सुन्ला थाहा पाउला भन्ठान्नु भएको हो, रिसको आवेशमा शिवनारायणले भने। योसित अहिले नबोल्नु बेस भन्ने विचार गरी लतमाया चुप लागिन्। शिवनारायण रिसमा वेद पढि नै रहेका थिए। रिसाउँदा रिसाउँदै आज म छ्यास्नसम्म नछ्यासी छोड्दिन भन्ने विचार गरी नानी थकुलाई शिवनारायणले नै बोलाए। दुई तीन बोलावटसम्मलाई नानी थकुले वास्तै नगरिकन सुन्या नसुने गरेकी थिइन्, तर लगातार बोलाइरहेपछि केही सिप नलागेर नानी थकु डराई डराइकन कपाल दुखेको स्वाङ गर्दै माथि आइन्। नानी थकु तान कोठामा पुग्न साथै शिवनारायणले एटम बम छोडिहाले। क्या हो, क्या हो यो डाक्टर गोदत्त प्रसाद दिनदिनै किन आइरहेको, किन आउँछ त्यो दिनदिनै? म के थाहा पाऊँ, बडो साहस गरेर नानी थकुले भनिन्। म के थाहा पाऊँ होइन, दिनदिनै तिमी कहाँ आउने, तिमीसित ख्यालठट्टा गरेर जाने भएर पनि तिमीलाई थाहा छैन भने अरू कसलाई थाहा होला? भन, किन दिनहुँ यहाँ त्यो आउँछ? तिम्रो कुन रोगको दिनहुँ इलाज गर्न आउँछ? नानी थकु एक शब्द बोलिनन्। शिवनारायणले बोलेका कुरा भित्ताको मयुरले झैँ केवल सुनिरहिन्। लता मायाले पनि केही बोलिनन्। यत्तिकैमा पुननारायण हर्षनारायण हाको माया सब दैनन्दिन काम सकेर घरभित्र पस्न थाले। उनीहरू आउँदा पनि शिवनारायण कराई नै रहेका थिए। एकछिन जिल्ल परेर पुननारायणले भने, किन दाई, मामिला के छ? उही हिजोको कुरा, आज पनि अलि सबेर आएको थिएँ, दसी प्रमाण फेला पर्यो। हिजो त्यस्तरी जात्रा गरेको थिएँ, परवाहै गरिनन्, शिवनारायणले रन्केर भने। यो त ज्यादै अचाक्ली भयो, ज्यादै मन परी, यसरी गराइराख्न त हुँदैन, यो त म पनि सहन्न, पुननारायणले भने।
तिमी चाहन्छौ भने हामी उहीसँग बिहे गराइदिन सक्छौँ, तर यसरी लुकी चोरीकन ख्यालठट्टा गरेर भाँडिनु म राम्रो ठान्दिनँ, हर्षनारायणले भने। कान्छो दाजु हर्षनारायणको कुरा सुनेर नानी थकुलाई आश्वासन भयो, तर उनले शिवनारायणको यो कटु वाक्य सुनेर फेरि निराशाको अनुहारमै भौतारिनु पर्यो। के भनेर बदमास डाक्टरसँग बिहे गराउन दिन्छु म? त्यो डाक्टरलाई पाएँ भने म खुट्टा भाँचेर पठाइदिन्छु। तैपनि उनको पसन्दलाई हामीले हेर्नै पर्ला। स्वतन्त्रताको कदर गर्ने जमाना आइसकेको छ। हर्षनारायणले फेरि भने, तिमीले उसैको अगाडि यस्तो वाहियात कुरा गरेर बदमासीलाई प्रोत्साहन दिँदै गरे झन् ठिक हुन्छ। हर्षनारायणदेखि पनि अलि रिसाएर शिवनारायणले भने, युगको गति हेरेर मैले भनिरहेको हुँ। मलाई पनि थाहा छ युगको गति, स्वतन्त्रताको महत्त्व र मानव इच्छाको कुरा, तर म स्वतन्त्रताको नाउँमा जसले जोसँग जस्तो पनि प्रेम गरेर हिँडेको हेर्न चाहन्न। प्रेमको पनि महत्त्व हुन्छ, उसका निम्ति पनि फोक्का र बन्धनको लेखाजोखा मापदण्ड हुन्छ, सीमारेखा हुन्छ, विधान हुन्छ, सुपात्र र कुपात्र हुन्छ। यी सब कुरालाई, बाटोलाई, तवरलाई नाघेर मानिस हिँड्न सक्दैन, पाउँदैन। त्यसैले जीवनमा अभिभावकहरू हुनु बेसै छ, यो सौभाग्यको कुरा हो र अभिभावकहरूले यस कुराको ख्याल विचार राम्ररी पुर्याउनुपर्छ। शिवनारायणले बडो गम्भीर भएर भने। दाईले ठिक भन्नुभयो, म पनि दाईको यो विचारको स्वागत र समर्थन गर्दछु, पुननारायणले हर्ष प्रकट गर्दै भने। शिवनारायणले फेरि हर्षनारायणलाई ताकेर भने, अहिले तिमीले कसैकी स्वास्नी नबनेकी, प्रेमिका नबनेकी र बुढी तथा बच्ची भएर बेजोडा नभएकी जो कोही स्वास्नी मान्छेसित प्रेम गर्न सक्दछौ, ल्याउन सक्दछौ। यसमा म कतै विघ्न बाधा नगरिकन तिमीलाई पुरा स्वतन्त्रता दिन सक्दछु। तर त्यसो नभइकन तिमीले कसैकी स्वास्नी, आमा, प्रेमिकालाई फकाएर वा उडाएर ल्यायौ भने त्यसलाई म प्रेम वा स्वतन्त्रता कहिल्यै भन्दिनँ। त्यो सरासर बदमासी हो, चोरी हो, डकैती हो। दाजुभाइका कुरामा अबेर भएको देखेर आखिरमा लतमायाले यो प्रसङ्ग नै मेटाउन खोजेर भनिन्, अहो हुनसम्मको अबेर भइसक्यो, कुन बेला भात पकाउने र खाने? दिनभरि काम गरेर सबै भोकाएका होलान्। भइगयो, अब गन्थन बन्द गर। भोलि हाम्रो रोपाइँको दिन पनि हो। भोलिदेखि नानी थकुलाई पनि दिनभरि खेतैमा लगी काम गराइराख्ने गर। म एक्लै घरमा बसी तान चलाइरहन्छु, मलाई केही डर छैन। म बुढी मानिसलाई कसले के गर्ला? अनि डाक्टर साक्टरको कुरै मेटिएर जान्छ। नरहे बाँस नबजे बाँसुरी। पुननारायण हर्षनारायण दुवैले एकै स्वरमा भने, ठिक छ, आमाले ठिक भन्नुभयो, त्यसै गर्नु पर्ला, अनि आफै समस्या हल हुन्छ। शिवनारायणले रिसाएर चुरचुर भइरहेको आफ्नो चेहरामा मुस्कानको भाव नचाहेर यस कुरालाई अभिवादन गरे अनि सबै आफ्नो काम र ठाउँमा गए। तर नानी थकु हृदयमा वेदना बोकेर तान कोठामा त्यसै उभिरहिन्। त्यहाँ उनी एक्लै थिइन्। साँझ बितेर बेलुकी भइसक्यो। नानी थकु त्यही अँध्यारो कोठामा बसी आफूमाथि गुज्रिरहेको सबै कुरा मनमा नै गुनिरहेकी थिइन्।